कक्षा 12 का सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। हामी तपाईलाई आजको यस क्लासमा चाहिँ कक्षा 12 को सामाजिक विषय अन्तर्गत हाम्रो एकाइ 2 मा रहेको जीवन उपयोगी सिपका रूपमा डिजिटल तथा अनुसन्धान सिप यो एकाइको तेस्रो पाठ, पाठ 3 छ अध्ययन प्रस्तावनाको संरचना। यो अध्ययन प्रस्तावनाको संरचनाबाट तपाईलाई फाइनल एक्जाममा पटक पटक क्वेसन आइरहेको छ, एकदमै इम्पोर्टेन्ट छ यो च्याप्टर। यसको बारेमा म तपाईलाई मजाले बुझाइदिने पनि छु र यो च्याप्टरमा आउने क्वेसनहरूको बारेमा पनि मजाले तपाईलाई क्वेसन एन्सर सहित प्रश्न पारिदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला तपाईले अध्ययन प्रस्तावनाको संरचना, हामी अध्ययन प्रस्तावनाको कस्तो संरचना हुन्छ भनेर यहाँ सिक्छौँ। सबैभन्दा पहिला चाहिँ अध्ययन प्रस्तावना भनेको के हो त्यहाँबाट जाउँ। अध्ययन प्रस्तावना भनेको नि तपाईले कुनै पनि विषयमा अध्ययन गर्न लाग्नुभयो भने त्यो अध्ययन के उद्देश्यको लागि गर्दै हुनुहुन्छ, कुन विधिबाट अध्ययन गर्दै हुनुहुन्छ, के प्रयोजनको लागि अध्ययन गर्दै हुनुहुन्छ भनेर अध्ययन गर्नुभन्दा अगाडि नै बनाइने एउटा योजनालाई अध्ययन प्रस्तावना भनिन्छ। के अरे फेरि भन्नु त, अध्ययन प्रस्तावना भनेको नि तपाईले जे विषयमा अध्ययन गर्न लागेको हो त्यो अध्ययन किन गरिएको, त्यसको बारेमा चाहिँ अध्ययनको उद्देश्यहरू, अध्ययन गर्ने तरिकाहरूको बारेमा अध्ययन गर्नु अगाडि नै तपाईले एउटा योजना बनाउनु भयो भने त्यसलाई अध्ययन प्रस्तावना भनिन्छ। अथवा सजिलो भाषामा भन्दा त अध्ययन प्रस्तावना भनेको म फलाना विषयमा अध्ययन गर्दैछु, यो उद्देश्यले यो तरिकाले चाहिँ म अध्ययन गर्दैछु है भनेर अगाडि नै योजना बनाउनु भयो भने त्यसलाई अध्ययन प्रस्तावना भनिन्छ। बुझिहाल्नु भयो अब। ओके, अब अध्ययन प्रस्तावनाका अङ्ग। तपाईले अध्ययन प्रस्तावना बनाउँदा अध्ययन प्रस्तावनालाई हामीले अङ्ग्रेजीमा अध्ययन रिसर्च प्रपोजल पनि भन्छौँ, प्रपोजल भन्छौँ। त्यो अध्ययन प्रस्तावना बनाउँदा त्यो अध्ययन प्रस्तावनाभित्र के के कुरा समावेश गर्नुपर्छ त है? हेर्नुहोस् ल, अध्ययन प्रस्तावनाभित्रमा विशेष गरी तपाईँले 6वटा कुरा समावेश गर्नुपर्छ। सबैभन्दा पहिला परिचय, अध्ययन तपाईँले के विषयमा अध्ययन गर्दै हुनुहुन्छ त्यसको बारेमा परिचय लेख्ने पहिला। त्यस पछाडि समस्याको कथन, के समस्या देखा परेर तपाईँले अध्ययन गर्न लागेको हो, किन अध्ययन गर्न लागेको हो, त्यसको समस्या लेख्ने त्यहाँ। अनि उद्देश्यहरू, अध्ययन गर्नुको उद्देश्य के हो है, अध्ययन गर्नुको उद्देश्य के हो त्यो लेख्ने। जहिले पनि अध्ययन गर्नुको उद्देश्य चाहिँ यहाँ समस्या जे छ यही समस्या, यो देखिएको समस्या समाधान गर्ने हुनुपर्छ उद्देश्य। समस्या एउटा लेखेको छ अनि उद्देश्य चाहिँ फेरि अर्कै अर्कै खाले उद्देश्य लेख्न पाइँदैन। समस्या जे बारेमा समस्या देखिएको उद्देश्य त्यही समस्या समाधान गर्ने खाले हुनुपर्छ। अर्को साहित्य पुनरावलोकन। साहित्य पुनरावलोकन भनेको चाहिँ तपाईँले कुनै पनि विषयमा अध्ययन गर्दाखेरि पहिले त्यो विषयमा जुन विषयमा अध्ययन गर्दै हुनुहुन्छ त्यो विषयमा पुराना अध्ययन भइसकेका के के कुराको सहयोग लिएर अध्ययन गर्दै हुनुहुन्छ है। जे बारेमा अध्ययन गर्दै हुनुहुन्छ, जे बारेमा रिसर्च गर्दै हुनुहुन्छ, त्यो रिसर्च गर्दाखेरि तपाईँले के के कुराको सहयोग, पुरानै प्रकाशित भइसकेका के के कुराको सहयोग लिएर अध्ययन गर्नुभयो, तपाईँको अध्ययनलाई के के कुराले सहयोग गर्यो, त्यो सहयोग गरेका कुराहरू चाहिँ हाम्रो साहित्यिक पुनरावलोकन हो। जस्तै मानिलिउँ तपाईँले चाहिँ एउटा कहाँ कुनै ठाउँ भ्रमण गर्नुपर्ने भयो, मुस्ताङ भ्रमण गर्नुपर्ने भयो। तपाईँले मुस्ताङ भ्रमण गर्दाखेरि चाहिँ मुस्ताङको बारेमा लेखिएको कुनै एउटा किताब मजाले पढ्नुभयो अनि मुस्ताङ जाने बाटोको बारेमा इन्टरनेटबाट मजाले हेर्नुभयो हो। मुस्ताङको बारेमा तपाईँले भ्रमण गर्न त्यहाँ अध्ययन गर्न जाँदै हुनुहुन्छ मुस्ताङमा। मुस्ताङमा अध्ययन गर्न जानुभन्दा अगाडि पहिला मुस्ताङको बारेमा थाहा पाउनको लागि एउटा मुस्ताङको बारेमा प्रकाशित भएको पुस्तक पनि पढ्नुभयो, मुस्ताङ जाने बाटोहरूको बारेमा पनि इन्टरनेटमा विभिन्न कुराहरू पढ्नुभयो। त्यही कुराहरू नै हो साहित्य पुनरावलोकन। हामीले जे विषयमा रिसर्च गर्न आँटेको, अध्ययन गर्न आँटेको हो, त्यो विषयसँग सम्बन्धित विभिन्न हैन पत्र पत्रिकाहरू, पुस्तकहरू हैन लगायत अन्य कुराहरू हामी अध्ययन गर्छौँ भने त्यसलाई साहित्य पुनरावलोकन भनिन्छ। अब अध्ययन विधि, तपाईँले अध्ययन गर्दाखेरि चाहिँ अध्ययन कुन कुन विधिबाट गर्ने, जस्तै यो अनुसन्धानको विधि लेख्ने यहाँ अध्ययन चाहिँ जस्तै मानिलिउँ तपाईँले गुणात्मक हो कि परिमाणात्मक हो होइन, क्वालिटेटिभ हो कि क्वान्टिटेटिभ अध्ययन हो, त्यो कुरा हुन्छ। तपाईँले अध्ययन गरेको कुरालाई नम्बरहरूमा राख्ने हो भने त्यसलाई परिमाणात्मक भन्नु पर्यो।
अध्ययन गरेको कुरामा चाहिँ अध्ययन गर्दा चाहिँ जस्तै यो राम्रो हो नराम्रो हो, यसको विशेषता यस्तो छ, यसको इतिहास यस्तो छ भनेर अध्ययन गर्ने हो भने त्यसलाई गुणात्मक भन्नु पर्यो, ठिक छ। नम्बरमा अध्ययन गर्दै हुनुहुन्छ, अध्ययन गरेर विभिन्न नम्बर डेटाहरू निकाल्दै हुनुहुन्छ भने, सङ्ख्यामा नम्बरमा अध्ययन गर्दै हुनुहुन्छ भने त्यो परिमाणात्मक। अध्ययन गरेको कुराहरू नम्बरमा ननिकालेर तपाईँले चाहिँ त्यो अध्ययनका जे कुरा अध्ययन गर्दै हुनुहुन्छ त्यसको उद्देश्य खोज्दै हुनुहुन्छ, त्यसको राम्रो नराम्रो पक्षहरू यस्तो कुरा हेराउँदै हुनुहुन्छ भने त्यो अध्ययन गुणात्मक पक्षबाट गरेको भन्ने बुझिन्छ। ल, अध्ययन विधिमा तपाईँले के समावेश गर्नुहुन्छ भने तपाईँले अनुसन्धान गर्दाखेरि अथवा अध्ययन गर्दाखेरि चाहिँ परिमाणात्मक हो कि गुणात्मक विधिबाट अध्ययन गरेको त्यो समावेश गर्नुपर्छ। अनि तथ्याङ्क सङ्कलन कुन स्रोतबाट गरेको, प्राथमिक हो कि द्वितीय स्रोतबाट तथ्याङ्क सङ्कलन गरेको त्यो समावेश गर्नुपर्छ। र तपाईँले तथ्याङ्क विश्लेषण कसरी गर्दै हुनुहुन्छ त्यो कुरा समावेश गर्नुपर्छ है। अध्ययन विधिमा तिनवटा कुरा समावेश गर्नुपर्छ। तपाईँले अध्ययन परिमाणात्मक कि गुणात्मक रूपमा अध्ययन गरेको एउटा त्यो, तथ्याङ्क सङ्कलनको स्रोतहरू प्राथमिक हो कि द्वितीय हो त्यो, र तथ्याङ्क विश्लेषण कसरी गर्दै हुनुहुन्छ त्यो, तिनवटा कुरा है, तिनवटा कुरा तपाईँले समावेश गर्ने। र सन्दर्भ सामग्री भनेको चाहिँ तपाईँले समग्रमा अध्ययन, यो तपाईँले जुन रिसर्च गर्दै हुनुहुन्छ, अध्ययन भनेको रिसर्च, त्यो गरेको रिसर्चमा चाहिँ के के कुराको थप सहायता लिनुभयो अथवा एक्स्ट्रा तपाईँको रिसर्चलाई के के कुराको, को कुन बुक लिएर, को कुन आर्टिकल लिएर, को कुन चाहिँ जर्नलहरूको माध्यमबाट होइन, को कुन पत्र पत्रिकाको माध्यमबाट, को कुन इन्टरनेटका के के मेटेरियलहरू हेरेर चाहिँ तपाईँलाई यो अध्ययनमा सहयोग भयो। तपाईँले यो अध्ययन आफ्नो अध्ययन गर्दाखेरि जे जे कुराको सहयोग लिनुभयो त्यसको स्रोत राख्दैन यहाँ, मैले फलानु फलानुबाट सहयोग लिएँ भनेर त्यसको स्रोत राखिन्छ भने त्यसलाई अध्ययन सन्दर्भ सामग्री भनिन्छ। ल, बुझिहाल्नुभयो। अध्ययन जे बारेमा अध्ययन गर्ने त्यसमा परिचय खुलाउने, समस्याको कथन भनेको तपाईँले के कुरा समस्या देखेर चाहिँ अध्ययन गर्न खोजेको, कुन समस्या समाधान गर्नको लागि चाहिँ अध्ययन गर्न खोजेको, त्यो तपाईँको अध्ययन गर्न खोजेको विषयवस्तुमा देखिएको समस्याहरू यहाँ राख्ने। अनि उद्देश्य भनेको जहिले पनि त्यही समस्या समाधान गर्ने कुराहरू उद्देश्यमा राखिन्छ। अर्को साहित्य पुनरावलोकन भनेको तपाईँले अध्ययन गर्दा एक्स्ट्रा के के स्रोतहरू, को कुन पुस्तकहरू, को कुन जर्नल, को कुन आर्टिकलको सहयोग लिएर पढ्नुभयो, ती कुराहरू मैले यो यो कुराबाट सहयोग लेखेँ भन्ने कुरा लेख्ने। फेरि साहित्य पुनरावलोकन र सन्दर्भ सामग्रीमा फेरि उस्तै लाग्ला, जे जे सहयोग लिनुभयो त्यसको कुरामा यहाँ खुलाउने, त्यो सहयोग लिएको स्रोतहरू मात्रै राख्ने। यहाँ चाहिँ मैले फलानु फलानुबाट सहयोग लिएँ भन्न, त्यो फलानु फलानु बुक पढेँ, फलानु फलानु पत्रिकाहरू पढेँ भनेर यहाँ भन्ने। यहाँ साहित्य पुनरावलोकनमा चाहिँ फलानु पुस्तकमा यो बारेमा यस्तो भनेको छ, फलानु पुस्तकले यो बारेमा यस्तो भनेको छ, फलानु पत्रिकामा यो बारेमा यस्तो लेखेको छ भनेर कुन स्रोतले के लेखेको छ त्यो सहित लेख्ने हो साहित्य पुनरावलोकनमा। सन्दर्भ सामग्रीमा चाहिँ मैले यो यो स्रोतबाट सहयोग लिएँ भनेर सहयोग लिएका स्रोतहरू मात्रै राख्ने हो। भइहाल्यो, सबैको बारेमा मैले भनिसकेँ। अब तपाईँलाई बुकको सिलेबसमा चाहिँ के दिएको छ भने नि, काभ्रे पलाञ्चोक जिल्लाको बनेपा नगरको ऐतिहासिक अध्ययनको प्रस्तावना लेखेको छ। अब प्रस्तावना कसरी लेखिँदो रहेछ हेर्नुहोस् है, एउटा रिसर्च प्रपोजल कसरी बनाइँदो रहेछ होइन। अध्ययन गर्नुभन्दा अगाडि मैले यो विषयमा अध्ययन गर्दैछु भनेर एउटा प्रस्तावना बनाउनु पर्यो भने कसरी बनाइँदो रहेछ भनेर बुकमा एउटा इक्जाम्पल दिएको छ। के को बारेमा प्रस्तावना दिएको छ हामीलाई यहाँ? बनेपा नगरको ऐतिहासिक अध्ययन है। बनेपा नगरको ऐतिहासिक भनेको इतिहाससँग सम्बन्धित अध्ययन गर्ने प्रस्तावना रहेछ। अब फेरि हामी के कुराको प्रपोजल बनाउँदैछौँ भने यो बनेपा नगरको ऐतिहासिक है, इतिहासका कुराहरू खोतल्ने, बनेपा नगरको ऐतिहासिक अध्ययनको भनेको ऐतिहासिक विषयवस्तुको अध्ययन गर्नेसँग सम्बन्धित प्रस्तावना। अब यही अनुसार जान्छ ल, पहिला परिचय जान्छ, पहिला परिचय जाने। परिचयमा के भन्छ? सर्लक्क परिचय लेखिदिने, तपाईँको यो शीर्षकको बारेमा परिचय, तपाईँले के को बारेमा अध्ययन गर्दै हुनुहुन्छ त्यसको परिचय लेख्ने। ल हेर्नुहोस् त, काभ्रे पलाञ्चोक जिल्लाको प्रमुख व्यापारिक केन्द्र होइन, बनेपा नगर काठमाडौँ उपत्यकाबाट चाहिँ पूर्वतर्फको प्रमुख नाका हो। नेपालको एकीकरण हुनुभन्दा पहिले छुट्टै राज्यको हैसियतमा रहेको यस स्थानमा विभिन्न ऐतिहासिक तथ्यहरू रहेका छन्। पृथ्वीनारायण शाहले एकीकृत नेपाल राज्य स्थापना गरे पछाडि नेपालको इतिहासमा गोर्खा राज्य र काठमाडौँ उपत्यकाको मात्र इतिहास लेखिएको र बनेपा जस्ता मल्लकालीन राज्यहरूको इतिहास ओझेलमा परेको छ। यो चाहिँ लेबी शाक्यको पुस्तकमा यस्तो लेखेको रहेछ। यस नगरमा रहेको राजदरबार लायुक समेत है, लाइकु समेत हाल मौलिक रूपमा नरहेको भए तापनि यहाँ अझै रहेका शिलालेख, वंशावली, मन्दिर आदिमा ऐतिहासिक तथ्यहरू पाइन्छ। यस सम्बन्धित विस्तृत अध्ययन भएको पाइँदैन। त्यसकारण बनेपा नगर क्षेत्रमा रहेको ऐतिहासिक स्रोतहरूको खोजी गरी प्रकाशन गर्न यो अध्ययन प्रस्तावना तयार गरिएको हो। तपाईँले अध्ययन किन गरेको त, कुन विषयमा अध्ययन चाहिँ गर्दै हुनुहुन्छ त्यो विषयको बारेमा, त्यो शीर्षकको बारेमा र त्यो तपाईँले अध्ययन किन गर्न खोजेको त्यसको बारेमा परिचयमा खुलाउने, ठिक छ। के विषयमा अध्ययन गरेको? बनेपा नगरको ऐतिहासिक अध्ययन। अब बनेपा नगरको ऐतिहासिक अध्ययन किन चाहिँ गरेको त त्यसको बारेमा परिचयमा लेख्ने। अब समस्याको कथन है, तपाईँको रिसर्च प्रपोजलमा तपाईँको अध्ययनमा अथवा भनौँ के समस्या समाधानको लागि तपाईँले अध्ययन गर्न आँटेको त्यो कुरा चाहिँ समस्याको कथनमा राख्नुपर्छ। के समस्या देखा परेर तपाईँले अध्ययन गर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ समस्या कथनमा राख्नुपर्छ। ल हेर्नुहोस् यहाँ, नेपालको इतिहासमा यसको राजधानी र नेपाल एकीकरण गर्ने गोर्खा राज्य बाहेक अन्य राज्यहरूको इतिहासमा धेरै अध्ययन भएको छैन। काभ्रे पलाञ्चोक जिल्लामा एकीकरण पूर्व विभिन्न राज्यहरू भएको तथ्य इतिहासका विभिन्न पुस्तकहरूमा उल्लेख भए तापनि ती राज्यहरूको इतिहासको खोजी भएको पाइँदैन। यस जिल्लाका बनेपा, धुलीखेल, पलाञ्चोक, तिमाल लगायतका राज्यहरूको इतिहास खोजी गर्न आवश्यक देखिन्छ। यद्यपि यस अध्ययनले आफ्नो क्षेत्र बनेपा नगरभित्र सीमित रहेको छ। विशेषतः यस अध्ययनले तलका प्रश्नहरूको जवाब खोज्ने लक्ष्य लिएको छ। समस्या के रहेछ? समस्या चाहिँ के रहेछ? यहाँ समस्या के गर्नुभयो? एकीकरण हुनुभन्दा अगाडि र एकीकरण भइसके पछाडि गोर्खा राज्य र काठमाडौँ राज्यको बारेमा मात्रै इतिहासमा लेखियो अरे। तर काभ्रे पलाञ्चोक जिल्लामा भएका यस्ता विभिन्न सानसाना एकदम महत्त्वपूर्ण राज्यहरूको बारेमा चाहिँ इतिहासमा काहीँ पनि भेटिएको छैन। हो, त्यसै गरी विभिन्न ठाउँहरूमध्ये बनेपा नगरको बारेमा चाहिँ इतिहासको अध्ययन गर्नको लागि चाहिँ हामी यो प्रपोजल बनाउँदै रहेछौँ। ल, अब हाम्रो यस अध्ययनले तलका प्रश्नहरूको जवाब खोज्ने लक्ष्य राखेको हुन्छ। जहिले पनि समस्याको कथनमा हामीले प्रश्न राख्नुपर्छ। यो समस्या देखा परेर अध्ययन गरेको भनेर। एक नम्बर, बनेपा नगरमा के कस्ता ऐतिहासिक स्रोतहरू रहेका छन् त्यो खोज्नको लागि यो अध्ययन गरेको। समस्या के रहेछ? बनेपाको बारेमा अध्ययनै गरिएको रहेन रहेछ, ऐतिहासिक अध्ययनै भएको रहेन रहेछ कहीँ पनि। अब हामी त्यही भएर ऐतिहासिक अध्ययन गर्दैछौँ बनेपाको। के उद्देश्य लिएर किन चाहिँ गर्दैछौँ त? के प्रश्नको उत्तर खोज्नले अध्ययन गर्दैछौँ त? त्यो प्रश्नहरू पनि समस्यामै राख्ने। बनेपा नगरमा के कस्ता ऐतिहासिक स्रोतहरू रहेका छन्, अर्को ती स्रोतबाट यस नगर तथा नेपालको इतिहाससँग सम्बन्धित कस्ता तथ्यहरू प्राप्त हुन्छन्, यो प्रश्नको दुईटा प्रश्नको उत्तर खोज्न हामी अनुसन्धान गर्दै रहेछौँ। ल, यसरी समस्याको कथनमा थोरै भूमिका, यो कुरा भएको छैन है अहिलेसम्म, त्यही भएर हामीले यो कुरा पत्ता लगाउनको लागि चाहिँ अनुसन्धान गर्दैछौँ भनेर चाहिँ समस्याको कथनमा लेख्ने। अब उद्देश्यभित्रमा के लेख्ने? अघि मैले भनेको छु, उद्देश्य भनेको यही प्रश्नको उत्तर दिन, समस्याको कथनमा राखिएको प्रश्नको उत्तर दिन नै उद्देश्य राखेको हुन्छ। यहाँ अब उद्देश्य पनि यहाँ दुईटा, यहाँ समस्याको कथनमा हामीले प्रश्न दुईटा राख्यो भने यहाँ उत्तर पनि दुईटै हुन्छ। हेर्नुहोस् त, प्रश्न के राखेको थियौँ? बनेपा नगरमा के कस्ता ऐतिहासिक स्रोतहरू रहेका छन्, त्यो यसको जवाफ खोज्न हामीले अध्ययन गरेको। अब हाम्रो उद्देश्य के हुने भयो? एउटा बनेपा नगरभित्र शिलालेख, वंशावली, मन्दिरमा रहेका ऐतिहासिक प्रमाणहरूको खोजी गर्नु। हाम्रो उद्देश्य के रहेछ अरे? के कस्ता ऐतिहासिक स्रोतहरू रहेका छन् भन्ने हाम्रो प्रश्न थियो होइन। ऐतिहासिक स्रोतहरू भनेको हामीलाई ऐतिहासिक जानकारी दिने स्रोतहरू चाहिँ के कस्ता स्रोतहरू रहेका छन् त्यसको स्रोतहरू खोज्नु थियो हाम्रो प्रश्न। अब हाम्रो अनुसन्धानको उद्देश्य के भयो? बनेपा नगरभित्र शिलालेख, वंशावली, मन्दिरमा रहेका ऐतिहासिक प्रमाणहरूको खोजी गर्नु हाम्रो उद्देश्य एउटा। अर्को उद्देश्य के भयो? बनेपा नगरभित्र रहेका ऐतिहासिक प्रमाणहरूबाट ऐतिहासिक तथ्यहरू पत्ता लगाउनु। बनेपा नगरभित्र देखिने ऐतिहासिक प्रमाणहरूबाट ऐतिहासिक तथ्य पत्ता लगाउनु हाम्रो दोस्रो उद्देश्य रहेछ। ल, यो पहिलो प्रश्नको एन्सर पहिलो उद्देश्यमा हुन्छ, दोस्रो प्रश्नको एन्सर दोस्रो उद्देश्यमा हुन्छ। जतिवटा प्रश्न छ उद्देश्य त्यतिवटै हुन्छ है। अब साहित्य पुनरावलोकन। साहित्य पुनरावलोकनमा हामीले यो हाम्रो अध्ययन गर्ने बारेमा बनेपाको नगरको ऐतिहासिक अध्ययन गर्ने शीर्षकमा अन्य के के कुराबाट हामीले सहयोग लियौँ हेर्नुहोस् त। काठमाडौँ उपत्यकाका एउटा तालाका रूपमा रहँदा पनि बनेपा एउटा नगरका रूपमा विकसित भइसकेको थियो। विक्रम सम्वत 1153मा राजा आनन्ददेवले वरपरका गाउँहरूलाई मिलाएर 8 गणेश र 8 ढोकासहित बनेपा राज्य स्थापना गरेका थिए। लेभिस र शाक्य, ल 1988मा प्रकाशित भएको पुस्तक लेभिस र शाक्यले लेखेको पुस्तकमा चाहिँ हाम्रो नगरको बनेपा नगरको इतिहासको बारेमा यति जानकारी दिएको रहेछ। हाम्रो अध्ययन थियो बनेपा नगरको ऐतिहासिक अध्ययन गर्नु। त्यो अध्ययन गर्न हामीले के को सहायता लियौँ? हामीले यो लेभिस र शाक्यको पुस्तकलाई सहायता लियौँ र उनले के भन्यो, काठमाडौँ चाहिँ ताल पोखरीको रूपमा हुँदा पनि हाम्रो बनेपा चाहिँ एउटा नगरको रूपमा चाहिँ सुसज्जित नगर थियो है।
भनेर यसको इतिहास एउटा खोलाइदियो। अर्को, नेपालको एकीकरणको क्रममा विक्रम सम्वत 1819मा बनेपा राज्य गोर्खा राज्यमा एकीकृत भयो। त्यसबेला यो भातगाउँ राज्य अन्तर्गत रहेको थियो। यो कुन स्रोतबाट ल्याउँ? पाठ्यक्रम विकास केन्द्र 2073। पाठ्यक्रम विकास केन्द्रले 2073मा सार्वजनिक गरेको स्रोत अनुसार हामीले बनेपाको बारेमा अर्को हामीले के जानकारी लियौँ है। यही हो हाम्रो यो के अरे साहित्यिक पुनरावलोकन भनेकै हामीले जे विषयमा अध्ययन गर्न खोजेको त्यो विषयको बारेमा अन्य ठाउँबाट हामीले अथवा हामीले त्यो विषयको बारेमा चाहिँ अन्य कहाँ कहाँ के के लेखिएको छ त्यो र ती अन्य ठाउँमा लेखिएको कुराले के भन्छ, त्यो स्रोत सहित त्यो स्रोतले के भन्छ, हामीले अध्ययन गरेको विषयवस्तुको बारेमा त्यो विभिन्न स्रोतले के भन्छ त्यो स्रोतसहित भनेको कुरा लेख्नुपर्छ यहाँ है। बनेपा नगरमा रहेका 8 गणेश मन्दिरहरू, चण्डेश्वरी मन्दिर, धनेश्वर मन्दिर, भीमसेन मन्दिर लगायतका धार्मिक स्थल, पाटीपौवा, डबली होइन, लाइयुक, लाइकु आदिमा रहेका ऐतिहासिक स्रोतहरूको अध्ययन आवश्यक रहेको कुरा विभिन्न इतिहासकारहरूले उल्लेख गरेका छन्। मानन्धर 2065, मानन्धर 2065मा लेखेको एउटा पुस्तकमा चाहिँ हामीले यस्ता विभिन्न विषयवस्तुमा चाहिँ अध्ययन गर्न आवश्यक छ है अझै पनि भनेर लेखेको रहेछ है। तसर्थ यो क्षेत्रमा अध्ययन गर्नु उपयुक्त देखियो, त्यही भएर हामीले यो क्षेत्रमा अध्ययन गर्नु उपयुक्त देखियो। ल, त्यही कुरा लेख्थ्यौँ हामीले जुन विषयमा चाहिँ अध्ययन गर्न खोजेको त्यो विषयमा चाहिँ अन्य विभिन्न पुस्तकहरूले, पत्रिकाहरूले, जर्नल आर्टिकलहरूले चाहिँ के के भनेका छन् त्यो कुराहरू लेख्ने यहाँ। अब अध्ययन विधि मैले भनिहालेँ, अध्ययन विधिमा के के कुरा राख्ने। एउटा अध्ययन हाम्रो गुणात्मक गरिँदैछ कि परिमाणात्मक। यस अध्ययनमा गुणात्मक अनुसन्धान विधि प्रयोग गरिन्छ। हाम्रो अध्ययन विधिमा गुणात्मक र परिमाणात्मक दुईटा हुन्छ, हामी गुणात्मक प्रयोग गर्छौँ होइन। यो एउटा ऐतिहासिक अध्ययन भएकोले यसमा प्राथमिक र द्वितीय दुवै प्रकारका स्रोतहरूबाट तथ्याङ्क सङ्कलन गरिन्छ। अध्ययन विधिमा विशेष गरी तिनवटा कुरा राख्ने, एउटा भनेको गुणात्मक हो कि परिमाणात्मक, अर्को भनेको तथ्याङ्क सङ्कलन गर्दा कुन स्रोतबाट गर्ने। हाम्रो यहाँ चाहिँ प्राथमिक र द्वितीय दुवै स्रोतबाट हामीले सङ्कलन गर्ने भयो। प्राथमिक भनेको आफै भिजिट गरिने भयो, द्वितीय भनेको यो बनेपा नगरसँग सम्बन्धित पुरानो कसैको लेख रचनाहरू पर्छ भने त्यो द्वितीय स्रोत भयो। प्लस अब यसको तथ्याङ्कको विश्लेषण गर्ने कुराहरू पनि विधिभित्रै पर्छन्। अब यही विधिभित्रको एउटा पार्ट तथ्याङ्क सङ्कलन है, तथ्याङ्क अध्ययन विधिभित्रको पार्ट तथ्याङ्क सङ्कलन र तथ्याङ्क विश्लेषण पर्छ। अब तथ्याङ्क सङ्कलन, हामी तथ्याङ्क सङ्कलन कसरी गर्छौँ त अध्ययन गर्दा भन्दैछ है। हामीले बनेपाको ऐतिहासिक विषयमा अध्ययन गर्दाखेरि तथ्याङ्क कसरी सङ्कलन गरिनेछौँ। प्राथमिक तथ्याङ्क सङ्कलनको लागि बनेपा नगरभित्रका विभिन्न ऐतिहासिक स्थानहरूको भ्रमण गरिनेछ अरे। प्राथमिक तथ्याङ्कको लागि चाहिँ बनेपाभित्रका विभिन्न ऐतिहासिक स्थानहरूको भ्रमण गरिनेछ अरे, त्यहाँ रहेका सामग्रीहरूको फोटो खिचिनेछ अरे, नगरपालिकाका प्रमुख र उपप्रमुखहरूसँग छलफल गरी जानकार व्यक्तिहरूसँगको सूची तयार गरिनेछ अरे। उक्त सूचीबाट 3 जना मुख्य सूचनादाता गोला प्रथाबाट छनौट गरी उनीहरूसँग अन्तर्वार्ता लिनेछ। यो प्राथमिक सङ्कलन यसरी सङ्कलन गरिनेछ अरे। अब द्वितीय स्रोतबाट कसरी सङ्कलन गरिनेछ? द्वितीय तथ्याङ्क इन्टरनेट, स्थानीय पुस्तकालय, पुस्तक तथा पत्र पत्रिकाबाट सङ्कलन गरिनेछ अरे। द्वितीय स्रोत चाहिँ यसरी सङ्कलन गरिनेछ अरे। अब तथ्याङ्क विश्लेषण कसरी गरिनेछ? विभिन्न स्रोतहरूबाट प्राप्त तथ्याङ्कहरूलाई तालिका, चार्ट आदिमा प्रस्तुत गरी व्यवस्थित गरिनेछ। त्यसलाई वर्गीकरण गरी विश्लेषण गरिनेछ। चार्ट बनाउने, फिगर बनाउने होइन, टेबल बनाउने। प्राप्त सूचनालाई नेपालको इतिहाससँग सम्बन्धित साहित्यसँग तुलना गरी व्याख्या गरिनेछ। अब तथ्याङ्क विश्लेषण भइसके पछाडि अब त्यस पछाडि हामी के गर्छौँ भने तथ्याङ्क गर्ने, तथ्याङ्कको हामीले सङ्कलन गर्ने, विश्लेषण गर्ने, त्यस पछाडि प्रतिवेदन लेखन र प्रबोधीकरण। प्रतिवेदन लेखन र प्रबोधीकरण भनेको अब हामीले यसरी अध्ययन गऱ्यौँ है भनेर अध्ययन गरेको विषयवस्तुलाई समेटेर एउटा प्रतिवेदन लेख्ने अनि त्यसलाई चाहिँ हामीले प्रकाशन गर्ने सञ्चार माध्यममा भन्न खोजेको यो चाहिँ तपाईँको खासै लेखे यो चाहिँ त्यति आवश्यक पर्दैन, यो आवश्यक पर्दैन, त्यही पनि हामी चाहिँ यसो पनि गर्ने भनेर उद्देश्य राख्यो। यो पनि राख्न चाहिँ सक्यो, तर यो नेसेसरी भन्ने होइन। अध्ययन पछाडि एउटा प्रतिवेदन तयार गरिनेछ, त्यसका आधारमा लेखहरू तयार गरी स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका अनलाइन तथा छापाखानामा प्रकाश गरिनेछ। यसको मतलब के भन्न खोजेको, हामीले फलानु शीर्षकमा चाहिँ अथवा बनेपा नगरको चाहिँ हामीले ऐतिहासिक अध्ययन यो यो तरिकाले गऱ्यौँ, यसरी गऱ्यौँ, त्यहाँ त्यस्तो त्यस्तो तथ्य भेट्यो र यस्तो निष्कर्ष निस्क्यो भनेर एउटा प्रतिवेदन बनाउने र त्यसलाई मिडियामा प्रकाशन गर्ने भन्न खोजेको यो। अब सन्दर्भ सामग्री, सन्दर्भ सामग्री भनेको हामीले यो अध्ययन गर्दा हामी जुन विषयमा नगरपालिका बनेपा नगरको बारेमा ऐतिहासिक अध्ययन गर्दैछौँ नि, हौ त्यो विषयमा अध्ययन गर्दाखेरि हामीले के के कुराबाट सहयोग लियौँ, सहयोग गरेको कुराहरू हामीले ल्याउने। जस्तै लेविस टिटिएन शाक्य डिआर 1998 है, उसले चाहिँ contribution to the history of Nepal, contribution to the history of Nepal भन्ने पुस्तक रहेछ।
लेविन टिटी एन साक्य डिआरको हो, यो पुस्तकको सहयोग लिएछौँ एउटा। अर्को भनेको Eastern Newar Diaspora Settlement CNS journal, यो जर्नलको पनि सहयोग लिएछौँ। यो दुईटा कुराको सहयोग लिएछौँ हामीले यसको बारेमा अध्ययन गर्दा। यो भनेको यो स्रोतबाट सहयोग लियौँ है भन्ने कुरा चाहिँ सन्दर्भ सामग्रीमा राख्ने। ल, यसरी बनाइन्छ, यस्तो संरचना हुन्छ अध्ययन प्रस्तावनाको। तपाईँलाई क्वेसनले फलानु शीर्षकमा अध्ययन प्रस्तावना बनाऊ भन्यो भने यस्तै शीर्षकहरू समेटेर तपाईँले त्यो शीर्षकसँग सम्बन्धित लेख्नुपर्छ। अब अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू है, तपाईँलाई क्वेसनले सोध्यो, अब इक्जाममा आउने क्वेसन यो सबै ओल्ड is गोल्डकै क्वेसनहरू। क्वेसन कसरी सोधे हेर्नुहोस् त, तपाईँ अध्ययन प्रस्तावना संरचनाको कुन पक्षलाई सबैभन्दा महत्त्वपूर्ण ठान्नुहुन्छ, आफ्नो तर्क कारणसहित एक वाक्यमा लेख्नुहोस् भन्नु। तपाईँले अध्ययन संरचनाको विभिन्न पक्षमध्ये कुन पक्षलाई सबैभन्दा राम्रो मान्नुहुन्छ अरे, होइन, महत्त्वपूर्ण मान्नुहुन्छ अरे। अध्ययन प्रस्तावनाको समस्याको कथन सबैभन्दा महत्त्वपूर्ण हुन्छ, किनभने यसले अनुसन्धानको दिशा र उद्देश्य निर्धारण गर्छ। अनुसन्धान कता गर्ने, कुन पक्षमा गर्ने र के उद्देश्य राखेर गर्ने भन्ने कुरा सबै समस्याको कथनमा हुन्छ, त्यही भएर यो बढी महत्त्वपूर्ण हुन्छ। अनुसन्धानको कुनै एक मुख्य उद्देश्यलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ, अनुसन्धानको कुनै एउटा उद्देश्यलाई कसरी तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ भन्दाखेरि अनुसन्धानको उद्देश्यलाई तथ्य सङ्कलन र विश्लेषण मार्फत अध्ययनको लक्ष्य प्राप्त गर्न प्रयोग गरिन्छ। भने चाहिँ अनुसन्धानको उद्देश्यलाई प्रयोगमा कसरी ल्याइन्छ, अनुसन्धानको उद्देश्य अनुसार तथ्य सङ्कलन र विश्लेषण गरिन्छ, त्यस पछाडि अध्ययनको लक्ष्य प्राप्त हुन्छ। त्यसरी नै त्यही तरिकाले भनेको अनुसन्धानको उद्देश्यलाई तपाईँको व्यवहारमा कसरी प्रयोग ल्याउनुहुन्छ भन्दाखेरि अनुसन्धानको उद्देश्य भनेकै त्यो हाम्रो प्रस्तावनाको शीर्षकमा जे बारेमा अध्ययन गर्ने भनेको त्यो अध्ययनले गर्न चाहेको कुरा प्राप्त गर्नु अनुसन्धानको उद्देश्य हो नि त, होइन? र अनुसन्धानको उद्देश्य प्रयोगमा कसरी ल्याउने भन्दाखेरि अनुसन्धानले भनेअनुसार तथ्य सङ्कलन गर्ने, विश्लेषण गर्ने अनि नतिजा हासिल गर्ने, यसरी प्रयोगमा ल्याउने। अध्ययन प्रस्तावना भनेको के हो, एक वाक्यमा लेख्नुहोस्। अध्ययन प्रस्तावना भनेको अनुसन्धान सुरु गर्नु अघि तयार गरिने योजनात्मक दस्तावेज हो। अनुसन्धान सुरु गर्नुभन्दा अगाडि तयार गरिने योजनात्मक दस्तावेज हो। अध्ययन प्रस्तावनाका अङ्गहरूमध्ये कुनै दुई अङ्ग लेख्नुहोस्, एउटा परिचय अर्को उद्देश्य। दुई भनेको छ, छवटा मध्ये जुनसुकै लेखे पनि भयो। अध्ययन प्रस्तावनाको अध्ययन विधिमा के के कुरा राख्नुपर्छ? अध्ययन प्रस्तावनाको अध्ययन विधिमा अघि मैले थियो नि हाम्रो अध्ययन विधिभित्र मैले के के राख्नुपर्छ भने चाहिँ अध्ययन विधिमा अनुसन्धानको प्रकार राख्ने, परिमाणात्मक गुणात्मक, तथ्याङ्क सङ्कलनको स्रोत र विश्लेषणको तरिका लेख्नुपर्छ। तिनवटा कुरा है, अनुसन्धानको प्रकार, तथ्याङ्क सङ्कलन र विश्लेषण, तिनवटा कुरा राख्नुपर्छ अनुसन्धानको विधिमा है, अध्ययनको विधिमा। अब अध्ययन प्रस्तावनामा सन्दर्भ सामग्रीको पुनरावलोकन किन गरिन्छ भन्दाखेरि सन्दर्भ सामग्रीको पुनरावलोकन अघिल्लो अध्ययन बुझ्न र नयाँ अनुसन्धानको आधार तयार गर्न प्रयोग गरिन्छ। र 2 नम्बर एउटा क्वेसन। अब संक्षिप्त उत्तरात्मक प्रश्नहरू छ, 5 नम्बर एउटा आउने क्वेसनहरू छन्। यो चाहिँ म तपाईँलाई स्क्रिनमा सर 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 सेयर गरिदिन्छु, तपाईँले टक्क हेर्ने मात्रै ल। तपाईँले कुनै एक पर्यटकीय क्षेत्रको भ्रमण गर्नु परेमा, अध्ययन प्रस्तावनाको संरचनासहित उद्देश्य र विधि के के हुन्छन्, अध्ययन प्रस्तावनाको संरचना लेख्नु अरे अनि उद्देश्य र विधि के के हुन्छ लेख्नु अरे। र के को बारेमा, एक पर्यटकीय क्षेत्रको भ्रमणको बारेमा, एउटा पर्यटकीय क्षेत्रको बारेमा, पर्यटकीय क्षेत्रको भ्रमण गर्नुपर्दा तपाईँको अध्ययन प्रस्तावनाको संरचना के के हुन्छन् र विधि र उद्देश्य के के हुन्छन्। पहिला संरचना भनेको अघि माथि हामीले लेखे जस्तै छवटा हुन्छ, एउटा परिचय, अर्को समस्या कथन, अर्को उद्देश्य, अर्को साहित्यको पुनरावलोकन, अर्को अध्ययन विधि र सन्दर्भ सामग्री। यही हो अध्ययनको संरचना, अध्ययन प्रस्तावनाको संरचना यही छवटा हुन्छ। अब हाम्रो उद्देश्य के राख्नु पर्यो, हाम्रो के छ शीर्षक, पर्यटकीय क्षेत्रको भ्रमण गर्नु परेमा भनेको छ नि त। पर्यटकीय क्षेत्रको भ्रमण गर्नुपर्दा हाम्रो उद्देश्य के राख्न सकिन्छ, पर्यटकीय क्षेत्रको महत्त्व पहिचान गर्नु र त्यहाँका प्राकृतिक तथा सांस्कृतिक स्रोतहरूको अध्ययन गर्नु चाहिँ हाम्रो उद्देश्य। अब अध्ययन गर्ने विधि है, अध्ययनको विधि पनि के के हुन्छन् भनेको छ। अध्ययनको विधि के हुन सक्छ, अब पर्यटकीय क्षेत्र भ्रमण गर्ने भने त्यसको अध्ययनको विधि भनेको स्थलगत भ्रमण, अन्तर्वार्ता, अवलोकन तथा पुस्तक र इन्टरनेट माध्यमबाट तथ्याङ्क सङ्कलन गर्ने विधि चाहिँ हाम्रो अध्ययनको विधि हुन्छ। अर्को सामाजिक समस्या र यसको प्रभाव शीर्षक अध्ययनमा प्रतिवेदनको प्राककथनलाई 5 बुँदामा उल्लेख लेख्नुहोस् भनेको छ है। सामाजिक समस्या र यसको प्रभाव भन्ने शीर्षक छ। सामाजिक समस्या र प्राककथन भन्ने सामाजिक समस्या र यसको प्रभाव भन्ने हाम्रो शीर्षक छ। यो शीर्षकको प्रतिवेदन छ, यो शीर्षकको प्रतिवेदनको प्राककथन भनेको यो शीर्षक, यो प्रतिवेदन किन बनाइएको, यो विषयमा अध्ययन किन गरिएको हो, यसको उद्देश्य के हो देखि लिएर यसमा सहयोग गर्नेलाई धन्यवाद दिने कुराहरू चाहिँ प्राकथनमा लेखिन्छ। प्राकथनमा लेख्नु, प्राकथन दिनु भनेको चाहिँ तपाईँको हाम्रो उद्देश्य किन, हाम्रो अनुसन्धान किन गरेको, अध्ययन किन गरिएको, अध्ययन गर्नुको उद्देश्य के हो भन्ने कुराहरूको भूमिका बाँध्नु नै प्राकथन हो। प्राकथनलाई 5 बुँदामा लेख्नु भनेको छ। सामाजिक समस्या र यसको प्रभाव, यसको प्रतिवेदनको अध्ययनलाई प्राकथनलाई 5 बुँदामा लेख्नु भनेको छ। यसको प्राकथनहरू, एउटा समाजमा विभिन्न समस्याहरू विद्यमान छन्, ती समस्याहरूले जीवनमा असर पार्छन्, समस्याको कारण र प्रभाव बुझ्न आवश्यक छ, अनुसन्धानले समाधानका उपाय दिन सक्छ, त्यसैले यो अध्ययन गरिएको हो। ल, किन गरिएको भन्ने कुरा खुलाउने। ल, अब बाँकी भएको चाहिँ अरू क्वेसन। ल, यो क्वेसन सर हेर्नुहोस्, यसको एन्सर यो। यो क्वेसन सर हेर्नुहोस्, स्क्रिनसट गरेर हेर्नुहोस्, यसको एन्सर सर यो। अर्को यो क्वेसन सर हेर्नुहोस्, यसको एन्सर यो। यो क्वेसन सर हेर्नुहोस्, यसको क्वेसन यो। यो क्वेसन सर हेर्नुहोस्, यसको क्वेसन यो। स्क्रिनसट गर्नुहोस् है। अनि अर्को 8 नम्बरमा आउने क्वेसन छ, 8 मार्क्समा क्वेसनले के भन्नु, 2079 सेट जेमा सोधेको क्वेसन तपाईँलाई फाइनल इक्जाममा सोधेको, कुनै एक भौगोलिक क्षेत्रको अध्ययन भ्रमणका लागि प्रस्तावनाको नमुना तयार पार्नुहोस्। कुनै एउटा क्षेत्र, भौगोलिक क्षेत्रको भ्रमण गर्नु पर्यो, त्यसको लागि प्रस्तावनाको नमुना, तपाईँले एउटा प्रस्तावना बनाउनु अरे, प्रस्तावनाको नमुना बनाउनु अरे। अघि मैले जस्तो प्रस्तावना देखाएको थिएँ त्यस्तै प्रस्तावना बनाउनु भन्नु फाइनल एक्जाममा 8 मार्क्समा सोध्यो है। ल, प्रस्तावना कसरी बनाउने, कुनै एक भौगोलिक क्षेत्रको अध्ययन भ्रमणका लागि प्रस्तावनाको नमुना बनाउनु पर्यो। ल, मैले भौगोलिक क्षेत्र मध्येमा के राखेँ शीर्षक, चितवन राष्ट्रिय निकुञ्जको अध्ययन भ्रमणमा प्रस्तावना है। ल, परिचय सर र पढ्नु है, अब तपाईँ आफू यो पढ्नुहुन्छ। ल, परिचयमा यस्तो समस्याको कथन सर्लक्क यति, उद्देश्य सर्लक्क यति, साहित्यिक पुनरावलोकन सर्लक्क यति, लेख्नु है, हेर्नु है यो अध्ययन विधि। ल, यो विधिबाट अध्ययन हुनसक्छ। अर्को हामीलाई तथ्याङ्क विश्लेषण यसरी गर्छौँ, प्रतिवेदन लेखौँ यसरी गर्छौँ अन्तिममा, र सन्दर्भ सामग्री यो। ल, यसरी गरिदिने। ल, यसरी गरिदिने। थप प्रश्नको उत्तर चाहियो भने थप प्रश्नहरू, अध्ययन प्रस्तावना भनेको के हो यसको यहाँ छ, अध्ययन विधिमा के के कुराहरू लेख्नुपर्छ, अनुसन्धान प्रस्तावनामा साहित्य पुनरावलोकन किन गरिन्छ, यस अध्ययन प्रस्तावनामा उल्लेखित द्वितीय तथ्याङ्क सङ्कलनका स्रोतहरू कुन हुन्। ल, यी कुराहरू भइहाल्यो। ल, यसरी गरेँ तपाईँलाई यो च्याप्टर पनि सिद्धियो। यो च्याप्टर धेरै धेरै इम्पोर्टेन्ट भिभिआई हो। ल, आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनुहोला। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी कक्षा 12 को सामाजिक, बिजनेस, इङ्ग्लिस, अकाउन्ट, इकोनोमिक्स 5वटा विषयको भिडियो निरन्तर लिइरहेका छौँ। हाम्रो प्लेलिस्टमा गएर सबै भिडियोहरू हेर्नुहोला भन्दै आजको क्लासबाट म बिदा हुन्छु। नमस्ते।